जसले लाइसेन्स लिएको छैन, अर्काको लाइसेन्समा व्यवसाय गरेको छ, आफू बस्दैन, लाइसेन्स भाडामा दिएको छ, ओरिएन्टेसन गरेको व्यक्ति र फार्मेसी पढेको व्यक्ति त्यहाँ स्वयं आफै उपस्थित हुँदैन र अन्यलाई चाहिँ लिएर चाहिँ गरेको हुन्छ। जस्तो मानिस प्यारामेडिक्सले गरेको हुन्छ अथवा गैर यो स्वास्थ्य क्षेत्रकै मान्छे नभएर त्यसले पनि गरेको देखिन्छ। यो प्रतिशतलाई क्यालकुलेट गरेर हेर्ने हो भने लगभग लगभग यी सबै खालका क्याटेगोरीलाई बन्द गराउने हो भने 50%भन्दा बढी औषधि व्यवसाय बन्द पनि त हुने हुन् कि भन्ने जस्तो देखिन्छ।
यो कस्तो भने हाम्रो चाहिँ समाज चाहिँ नेगेटिभ कुराहरूलाई चाहिँ अलिक बढी चाहिँ एक्सपोज गर्ने र त्यो चाहिँ बढी मात्रामा देखिने गरेर चाहिँ तपाईँले यो देख्नु भएको हो। यदि कहीँ कतै त्यसरी गैर व्यवसायीले औषधि बेच्नु भएको छ भने त्यो चाहिँ बन्द गर्नुपर्छ, मेरो धारणा त्यो छ, उहाँले बेच्न हुन्न। तर हाम्रो औषधि ऐन 2035 को दफा 17 मा के छ भने जहाँ औषधिहरू क्याटेगोराइज गरेको छ, औषधि व्यवसायभित्र कुनै एक फार्मासिस्ट अथवा ओरिएन्टेसन अथवा त्यो औषधि बेच बिखन गर्न सक्ने दक्ष जनशक्ति छ भने उसको अन्डरमा अरूले चाहिँ औषधि बेच्न पाउँछ।
पाउँछ।
तर यदि ऊ पनि छैन, एउटा पनि वेल ट्रेन मान्छे छैन भने त्यो चाहिँ गर्न हुन्न। तर यो भन्दै गर्दा म तपाईँलाई भन्न चाहन्छु, तपाईँ राज्यको चौथो अङ्ग पनि हो। तपाईँहरूले पटक पटक अन्तर्वार्ता लिनुहुन्छ, पटक पटक तपाईँले एक्सपोज गर्नुहुन्छ, जति बेला पनि तपाईँले के गर्नुहुन्छ, प्राइभेट सेक्टरका औषधि व्यवसायी अथवा निजी क्षेत्रका औषधि व्यवसायलाई तपाईँहरूले चाहिँ एउटा हिसाबले भन्दाखेरि सबै औषधि व्यवसायीले चाहिँ गलत गरिरहेछन् भन्ने खालको भाष्य भएको मैले अनुभव गरेको छु। र यहाँहरूले कहिले पनि औषधि व्यवसायीले हिजोको महामारीको बेलामा के गरे, औषधि व्यवसायको औषधिको रेट काठमाडौँ र जुम्लामा एउटै छ, यो किन कसरी कस्तो राम्रो छ भन्नुहुन्न।